पार्टीले 45,000 रुपियाँ दिन्छ, त्यो पनि अस्ति फागुनदेखि दिन थालेको।
Vyas Media Network. जानु पऱ्यो नि त।
र मलाई त पार्टीले भन्दै भन्दैन, सिरियसली लिँदैन मेरो कुरालाई।
मेरो पनि आँखा चेकअप गराउनुहुन्छ, सँगै जाउँ।
आँखा त चेकअप गराइसक्यो अस्ति, अरू चेकअप गराएको छैन। किनभने मैले कहाँ चेकअप गराउने हो, मसँग छैन नि त, मसँग त पैसा पनि छैन। हेर्नुहोस्, I don't own.
पैसा छैन,
कहाँबाट पैसा हुन्छ?
एउटा केही त होला नि त, एउटा मिनिमम बेयर मिनिमम त होला नि त, केही न केही त होला नि।
पार्टीले 45,000 रुपियाँ दिन्छ, त्यो पनि अस्ति फागुनदेखि दिन थालेको, त्यो पनि पार्टीसँग पैसा छैन होइन। त्यसपछि त्यहाँबाट भाडा आउँछ, अनि दादाले पैसा पठाइदिन्छ। तर अब आदर्शवादी धेरै हुने होइन भनेर भन्ने कुरा छ नि, त्यो ठिक हो, तर ढाँट्न चाहिँ आउँदैन फेरि होइन। सरकारी अस्पतालमा जानुपर्छ नेताहरूले भनेर भने हो नि त, फेरि भने हो नि त।
डाक्टर मुकुलसँग एउटा बेसिक लेभलको आफूलाई पुग्ने त छ नि।
अनि
मैले अनेस्ट सोधेँ, आजको दिनमा मन्थली एउटा केही न केही त हुन्छ नि, एउटा होइन 30 वर्षको हुनुहुन्छ, अब त्यो केही न केही खर्च त हुन्छ नि त होइन, एउटा व्यक्तिको खर्च हुन्छ नि।
यस 45 दादा अमेरिका बसिन्छ, दादाले जे होस् पकेट मनी छ, यतापट्टि एउटा भाडा लगाएको छ, यहाँ जग्गा छ, त्यो जग्गाको उतापट्टि भाडामा हुन्छ, त्यो जग्गावालाले पनि अलिक टाइम टाइममा दिँदैन भाडा, फेरि नेता भएपछि गाह्रो हुँदो रहेछ क्या उल्टो, भाडा दे भनेर रिसाउँदा पनि त्यसपछि त्यहाँ टर्चर दियो नेताले भनेर भन्ने जस्तो। फेरि हाम्रो पार्टी त गुड पार्टी, उसले भाडा पनि टाइममा दिँदैन फेरि, अब भाडा टाइममा दे भनेर भनिरहेको छ, घरिघरि फेरि रिसाउँछु पनि, अब के गर्नु त, अब उसले नदिने म रिसाउँछु, फेरि रिसायो भनेर भन्ने कुरा फेरि उल्टो छ क्या यहाँनिर कुरा। अनि त्यस भाडा अब मम्मी बाबा सबै गरेर हामी त्यहाँबाट भाडा उठाएको छ, यता भाडा तिर्दिएको छ, पार्टीको पैसाले अलिकति छ, दादाले पैसा पठाएको पैसाले जे होस् पुग्छ ठ्याक्कै ठिक्क।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.